साथीहरू, आजभोलिको सबै स्मार्टफोनको क्यामेरामा धेरै फिचर्सहरू दिएको हुन्छ र ती धेरै फिचर्सहरूमध्ये हामी कमलाई मात्रै थाहा छ र हामी वास्ता पनि गरिरहेको हुँदैनौँ कि ती फिचर्सहरू के के हुन् भनेर। र यी फिचर्सहरूको बारेमा चाहिँ हामी थोरैले मात्रै खोज्ने गर्छौँ र सिक्ने गर्छौँ। र यी फिचर्सहरू धेरै फिचर्सहरूको मध्ये आज म एउटै फिचरको कुरा गर्न गइरहेको छु र बताउन गइरहेको छु र अरू फिचर्सहरूको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा पक्कै पनि हेर्नेछौँ। जस्तो कि यहाँनिर म मोबाइल क्यामेरा ओपन गर्छु, त्यसपछि यहाँनिर हामीले देख्न सक्छौँ विभिन्न फिचर्सहरू। जस्तो तपाईँले यहाँनिर टेक फोटो देख्नुभयो, त्यसपछि अलिकति यता आउनुभयो भने भिडियो देख्नुभयो, यसबाट चाहिँ भिडियो खिच्न सक्नुहुन्छ। र त्यसपछि अलिक यता आउनुभयो भने फेस ब्युटी, त्यसपछि तपाईँले यो फेस ब्युटीबाट चाहिँ ब्युटी फोटोहरू खिच्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यता आउँदै देख्न सक्नुहुन्छ प्यानोरामा मोड। त्यसपछि तपाईँले अझै यता आएपछि देख्न सक्नुहुन्छ प्रोफेसनल, लाइक धेरै धेरै यस्ता फिचरहरू देख्न सक्नुहुन्छ। वेल, आज म यो प्यानोरामा मोड के हो र यो प्यानोरामा मोड कसरी युज गर्न सकिन्छ भनेर म तपाईँहरूलाई बताउन गइरहेको छु। प्यानोरामा मोडमा फोटो खिचेपछि चाहिँ के हुन्छ र यसले कसरी काम गर्छ र यो प्यानोरामा मोड चाहिँ खासमा के हो, यसको बारेमा आज म तपाईँहरूलाई टोटल्ली रूपमा बताउन गइरहेको छु। साथीहरू, कहिलेकाहीँ हामीलाई यस्तो सानोतिनो कुराहरू नजान्दाखेरि धेरै हामीले खर्च पनि गर्ने गर्छौँ। अब यहाँनिर छोटकरीमा तपाईँले बुझ्नुहोस् कि हामीले चाहिँ प्यानोरामा मोडबाट फोटो खिच्यो भने चाहिँ लेन्सको काम गर्छ, जस्तै लेन्सले काम गरेको जस्तै गर्छ कि हामीले मोबाइलमा एकदमै राम्रो फोटो खिच्नको लागि चाहिँ हामीले लेन्स किन्ने गरेका छौँ र मोबाइलमा चाहिँ हामीले लेन्स युज गरेर चाहिँ हामीले फोटो खिच्ने गर्छौँ। त्यसरी हामीले लेन्स पैसा खर्च गरेर किन्नु भन्दाखेरि चाहिँ तपाईँले मोबाइलको प्यानोरामा मोडलाई युज गर्नुभयो भने चाहिँ लेन्सको भन्दा पनि एकदमै राम्रो फोटो खिच्न सक्नुहुन्छ। र यो प्यानोरामा मोड के हो त र यसलाई कसरी युज गर्न सकिन्छ भनेर अब हामी हेर्नेछौँ। वेल, प्यानोरामा मोड भनेको चाहिँ एउटा मल्टिपल सर्ट्स हो र यसले चाहिँ मल्टिपल सर्ट लिएर चाहिँ एकै ठाउँ जोड्ने काम गर्छ र एउटै फोटो बनाउँछ। जस्तो कि हामी कहीँ यस्तो ठाउँमा जान्छौँ र यस्तो ठाउँमा गइसकेपछि चाहिँ हामीलाई एकदमै राम्रो सिन देख्छौँ र हामीले एकदमै राम्रो यो सिनमा चाहिँ फोटो खिच्न खोज्छौँ। तर जब कि हाम्रो क्यामेरालाई राख्छौँ त हाम्रो क्यामेराले यसरी काम गर्छ कि हाम्रो सिनलाई, हामीले देखेको सिनलाई चाहिँ पुरा निकालिदिँदैन। अब यसमा चाहिँ हामीले लेन्सलाई युज गरेपछि चाहिँ हामीले यो सबै सिनलाई निकाल्न सक्छौँ। र मेरो भन्नु के हो भन्दाखेरि तपाईँले त्यो लेन्स किन्नु भन्दाखेरि तपाईँले यहाँ प्यानोरामा मोड युज गरेर चाहिँ यो सिनलाई एकदमै राम्रो तरिकाले जोड्न सक्नुहुनेछ। र फेरि पनि हामी कहीँ यस्तो ठाउँमा जान्छौँ कि धेरै अग्लो एउटा बिल्डिङ घर छ अथवा धेरै अग्लो एउटा टावर छ र यो टावरमा चाहिँ तपाईँले फोटो खिच्न चाहनुहुन्छ र तपाईँले फोटो खिच्नको लागि जब आफ्नो मोबाइललाई राख्नुहुन्छ त मोबाइलले यसरी काम गर्नेछ र मोबाइलले चाहिँ तपाईँको त्यो टावरलाई पुरै निकाल्दैन। र यसमा चाहिँ तपाईँले अब प्यानोरामा मोड युज गरेर सजिलैसँगले तपाईँले यो निकाल्न सक्नुहुन्छ। र अब हामी प्यानोरामा मोडलाई कसरी युज गर्ने त हामी सिक्नेछौँ। र सबैभन्दा पहिला तपाईँले खिच्न चाहनुभएको ठाउँमा तपाईँ जानुहोस् र तपाईँले चाहिँ प्यानोरामा मोडलाई इनेबल गर्नुहोस्। र प्यानोरामा मोड इनेबल गरिसकेपछि तपाईँले चाहिँ तपाईँको सिनको एक साइडपट्टिदेखि तपाईँले चाहिँ बिस्तारै आफ्नो मोबाइललाई चाहिँ मुभ गर्नुहोस्, जस्तै तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। र त्यसरी चाहिँ तपाईँले मुभ गर्दै चाहिँ तपाईँले कहाँसम्मको सिनलाई चाहिँ निकाल्न चाहनुहुन्छ त्यहाँसम्म चाहिँ मुभ गरेर तपाईँले क्लिक गर्नुहोस्। र त्यसपछि चाहिँ अब तपाईँको जति पनि सिन तपाईँले चाहिँ मुभ गर्नुभएको छ र त्यो मुभ गरेको सिनहरू चाहिँ अब यो प्यानोरामा मोडले मल्टिपल सर्टको मद्दतले चाहिँ तपाईँको पुरा सिनहरू चाहिँ एकै ठाउँ जोडिदिएको छ र जोडेर एउटै सिन बनाइदिनेछ। र यसरी चाहिँ तपाईँले एकदमै राम्रो तरिकाले प्यानोरामा मोडबाट चाहिँ तपाईँले यो काम गर्न सक्नुहुन्छ र यसरी फोटो खिच्न सक्नुहुनेछ। र तपाईँलाई प्यानोरामा मोड कस्तो लाग्यो र तपाईँले प्यानोरामा मोडमा फोटो खिच्नुहोला र तपाईँले फोटो खिचिसकेपछि तपाईँले एकदमै राम्रो फोटो पाउन सक्नुहुनेछ। र आजको भिडियोमा हामी यति नै हेर्नेछौँ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नेक्स्ट भिडियोमा हामी अब मोबाइल फोटोग्राफीको बारे हेर्नेछौँ। र मोबाइल फोटोग्राफी सिक्यो भने चाहिँ हामीलाई पछि गएर हामीले ठुलो DSLR camera कसरी युज गर्ने र DSLR camera चलाउनको लागि हामीले फोटोग्राफीहरू सिक्नमा एकदमै सजिलो हुनेछ कि त्यो फिचरहरू आजभोलि मोबाइल क्यामेराबाट पनि हामीले सिक्न सक्नेछौँ। र आजको भिडियोमा हामी यति नै हेर्नेछौँ। नेक्स्ट भिडियोको लागि फेरि पनि भेट्नेछौँ। त्यति दिनसम्मको।